अदालतमा दर्ता भएका 16वटा रिट निवेदकहरूको प्रधानमन्त्री प्रचण्डको एकमुष्ट जवाफ। टिकटकले सामाजिक रोग र महामारी फैलाएको गरे दावी। कांग्रेस प्रचण्ड पथको भरिया बनेको छ, यो सरकार आफै ढल्छ, केपी ओलीको टिप्पणी। म प्रधानमन्त्री बनेको दिन देशद्रोही र भ्रष्टाचारीलाई टुँडी खेलमा बाँधेर गोली ठोक्नुपर्छ, मेयर हर्कराज सम्पाङ राईको उत्तेजक अभिव्यक्ति। एमाले नेता एन महर मुछिएको अडियो सामाजिक सञ्जालमा छताछुल्ल। तार भूमिगत गर्न सडक विभागले अनुमति नदिँदा समस्या भयो, कुलमान घिसिङको उद्घोष। 1061 मेगावटको योजना अल्पत्र। अर्थतन्त्रको समस्या देखाएर स्वार्थ समूहले फाइदा लिन खोजिरहेको छ, कार्यवाहक प्रधानमन्त्रीको भनाई। राष्ट्रिय सभा निर्वाचन कार्यतालिका स्वीकृत, मक्सिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ताको समय। फिल्मसँगको दूरीको विषयमा राजेश हमाल भन्छन्, मैले अभिनय गर्ने फिल्म प्रभावकारी हुनुपर्छ। सुनको सिख्री लुटेर भाग्दै गरेको अवस्थामा युवक पक्राउ। कालो सूची सम्बन्धी राष्ट्र ब्याङ्कको निर्देशनले ब्याङ्किङ क्षेत्र तरंगित। एनसेलको सेयर बेच्ने निर्णय विरुद्धको रिटमा उच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलायो। सिराहाका 9 नेपाली मजदुर भारतको सेलर मिलमा बन्धक, काममा लैजाने एजेन्ट सम्पर्क विहीन। चीनमा फैलिँदै श्वास प्रश्वास सम्बन्धी रोग, जोखिममा नेपाल पनि लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। अदालतमा दर्ता भएका 16वटा रिट निवेदकहरूको प्रधानमन्त्री प्रचण्डको एकमुष्ट जवाफ। टिकटकले सामाजिक रोग र महामारी फैलाएको गरे दावी। यस प्रसंगमा तपाईँ के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटकबाट नेपाली समाजमा सामाजिक रोग र महामारी फैलाएको दावी गरेका छन्। सर्वोच्च अदालतमा दर्ता भएका 16वटा रिट निवेदकहरूको एकमुष्ट जवाफ लेख्दै प्रधानमन्त्री प्रचण्डले टिकटकका कारण नेपाली समाजमा प्रविधिगत प्रदूषण बढ्दै गएको र त्यो नियन्त्रण गर्न आवश्यक रहेको दावी गरेका हुन्। लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकको सकारात्मकका साथै नकारात्मक प्रयोग पनि भइरहेको देखिएको यो सामाजिक रोग तथा महामारीका रूपमा फैलिँदै गई प्रविधिगत प्रदूषण बढ्दै गएको हुँदा यसका समग्र नकारात्मक पक्षबाट समाज तथा समग्र राष्ट्रलाई नै सुरक्षित गरी बहुसंख्यक नागरिकको हित संरक्षण गर्ने अभिप्रायले यसको प्रयोगमा रोक लगाउने गरी निर्णय भएको हो। टिकटकबाट नेपाली समाजमा सद्भाव बिथोलिएको, घृणा फैलाइएको, सामाजिक सहिष्णुतामा आँच आउने अभिव्यक्तिहरू आउँदै अश्लील सामग्री सेयर गरेर फैलाउने काम बढेको प्रधानमन्त्री प्रचण्डको दावी छ। उनले व्यक्तिगत मनमार्दन गर्ने, बदलाको भावनाबाट प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने लगायत विकृति बढेकाले प्रतिबन्ध लगाउनु परेको दावी गरेका छन्। लिखित जवाफमा प्रधानमन्त्री दाहालले भनेका छन्, टिकटकले उल्लेखित विकृतिहरू सिर्जना गरेकाले यसलाई तत्काल नरोके निकट भविष्यमा सामाजिक रूपमा भयावह स्थिति आउन सक्ने हुँदा तत्कालीन र दूरगामी दुवै असरलाई विश्लेषण गरी टिकटकको प्रयोगलाई प्रतिबन्ध लगाउने गरी गरिएको निर्णय अन्यथा मान्न मिल्दैन उनको भनाइ छ। 3 पेजको लिखित जवाफमा प्रधानमन्त्री प्रचण्डले समाजमा शान्ति, सुरक्षा, अमन चैन काम गर्दै गतिशील समाज बनाउनु सरकार, न्यायपालिका लगायत सबै निकायको कर्तव्य हुने भन्दै उनले रिट निवेदक खारेज गरिदिन आग्रह गरेका छन्। टिकटकको बढ्दो प्रयोगका कारण सामाजिक आचरणहरू स्खलित हुँदै गइरहेको भन्दै प्रधानमन्त्रीले टिकटकको प्रयोगबाट बालबालिकाको शारीरिक, मानसिक र अरू समग्र पक्षको विकासमा नकारात्मक असर परेको दावी गरेका छन्। टिकटक प्रतिबन्धका कारण संविधान प्रदत्त नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको एक हक कुण्ठित भएको भन्ने दावीमा सत्यता नभएको भन्दै लिखित जवाफमा साम्प्रदायिक सद्भाव खलल, गाली बेइज्जती, सार्वजनिक शिष्टाचार र नैतिकता प्रतिकूलको काममा प्रतिबन्ध लगाउन बाधा नहुने भन्दै प्रधानमन्त्री दाहालले यसबारे नाजिर समेत रहेको जिकिर गरेका छन्। उनले लिखित जवाफमा टिकटकबाट नेपाली समाजमा सामाजिक सद्भाव बिथल्नुका साथै नागरिकको गोपनीयता सम्बन्धी विवरण र राष्ट्रिय सुरक्षाको चुनौती पनि बढेको दावी गरेका छन्। लिखित जवाफमा भनेका छन्, राष्ट्रिय सुरक्षा, व्यक्तिगत गोपनीयता, सांस्कृतिक विचलन, प्रयोगको कुलत, मिथ्या सूचना, डाटा चुहावट र साइबर सुरक्षा जस्ता कारणले टिकटकको प्रयोगमा प्रतिबन्ध लगाउन आवश्यक परेको बताएका छन्। टिकटकलाई तत्काल रोक लगाउने गरी निर्णय भएपछि त्यो दीर्घकालीन नभएको भनी प्रधानमन्त्री दाहालले संकेत गरेका छन्। टिकटक लगायतका सामाजिक सञ्जालको सममित र मितव्यापी प्रयोगलाई सुनिश्चित गरी नियमन गर्ने प्रयास भइरहेको उनको दावी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथको भरिया बनेको टिप्पणी गरेका छन्। साथै उनले सत्ता गठबन्धनका नेता र वर्तमान सरकारले आफन्त पोस्न बाहेक केही काम नगरेको आरोप लगाएका छन्। एमाले सुरु गरेको सुदूरपश्चिमका लागि संकल्प यात्रा अन्तर्गत शुक्रबार डडेलधुराको अमरगढीमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू आतंककारी गतिविधिमा लागेको र सत्ता गठबन्धनका नेताहरू सरकार कसरी जोगाउने भन्नेमा मात्रै केन्द्रित रहेको बताएका हुन्। नेपाली जनताका बीचमा द्वन्द्व मचाउन खोज्ने तत्त्वहरू सक्रिय भएका छन्। उनीहरू विभिन्न ढंगले आतंककारी क्रियाकलाप गरिरहेका छन्। ओलीले भने, यस्तो अवस्थामा सत्तासीन गठबन्धन र त्यसका नेताहरू कसरी सरकार जोगाउने भने सत्ता स्वार्थमा लागेको छ, उनको भनाइ छ। उनले प्रतिगामी तत्त्वहरू जसले 15 वर्ष अघि मरेको राजतन्त्रको चिहान खनेर फेरि ल्याउने प्रयासमा लागिरहेको बताएका छन्। उनले यी सबै तत्त्वहरूलाई जवाफ दिन नेपाली जनता सजग हुनुपर्छ भनेर एमाले महाकालीबाट मेचीको शिरमा चिवा भन्ज्याङसम्मको यात्रा तय गरेको बताएका छन्। उनले यात्राका क्रममा एमाले जनताका समस्या देख्ने र बुझ्ने समेत बताएका छन्। त्यस क्रममा उनले वर्तमान सरकार कसैले ढालिरहनु नपर्ने पनि बताएका छन्। हामी अहिले मिसन 84 भनेका छौं। यो सरकार म किन भनिरहेको छु भने यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ, यो सरकार आफै ढल्छ, उनको भनाइरहेको छ। कुनै खुट्टा भएको सरकार नभई छेस्का अड्काएर बनाएको सरकार भएकाले कुनै पनि बेला आफै ढल्ने उनको भनाइरहेको थियो। सरकारको कुनै योजना, कार्यक्रम र नीति छैन। मोटामोटी भन्ने हो भने यो सरकार माओवादी नीति प्रचण्ड पथमा हिँड्न खोजेको छ। उनले भने नेपाली कांग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको छ, उनको भनाइरहेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज सम्पाङले आफू देशको प्रधानमन्त्री बनेमा भ्रष्टाचारीलाई टुँडी खेलमा लगेर फाँसी दिने भन्दै उत्तेजक अभिव्यक्ति दिएका छन्। बिहिबार उनले सामाजिक सञ्जाल मार्फत उक्त अभिव्यक्ति दिएका हुन्। उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, म प्रधानमन्त्री बनेको दिन देशद्रोही र भ्रष्टाचारीलाई टुँडी खेलमा बाँधेर गोली ठोक्नुपर्छ, लाठेसा भन्दै लेखेका छन्। सम्पाङ स्थानीय तह निर्वाचनमा धरानमा स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका थिए। स्वतन्त्रबाट चुनाव जितेदेखि नै विभिन्न अभिव्यक्ति दिँदै आएका राई श्रमदान अभियान चलाइरहेका छन्। उनले धरानबाट 42 किलोमिटर टाढाबाट पानी ल्याएर धरानवासीलाई श्रमदानबाटै खुलाएपछि उनको चर्चा ह्वात्तै चुलिएको हो। तर बेला बखत सामाजिक सञ्जालमा राईले कानूनी राज्यको उपवास गर्दै आफ्नो अभिव्यक्ति दिने गरेका कारण आलोचना खेपिरहन्छन्। सामाजिक सञ्जालमा विवादित टिप्पणी लेखेर आलोचना खेप्दै आएका उनले बेला बखत विवादित अभिव्यक्ति दिने गरेका छन्। उनले देशद्रोही र भ्रष्टाचारीलाई गोली ठोक्ने भन्दै सामाजिक सञ्जालमा लेखेपछि पुनः एकपटक चर्चामा आएका छन्। उनले लेखेको यो स्ट्याटसमा हालसम्म हजारौंले लाइक गरेका छन् भने कमेन्ट पनि गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एन महर जोडिएको एक अडियो यति बेला सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। एकजना महिला र महरको बीचमा भएको भनिएको यौन सम्बन्धी विवाद सामाजिक सञ्जाल मार्फत बाहिरिएको हो। आफूसँग सम्बन्धमा रहेकी महिलाले बर्बाद पार्छु भनेपछि एन महरले परिस्थितिलाई साम्य बनाउन यो संवाद गरेको देखिन्छ। सार्वजनिक अडियोमा महरले अडियोमा ती महिलासँग सम्बन्ध रहेको तर आगामी दिनमा परिवारसँग मिलेर बस्न र डिभोर्स नगर्न सुझाएका छन्। संवादको बीचमा अडियो रेकर्ड गरेका बारे महिलालाई शंका गरेका महरले ती महिलाले आफूलाई प्रयोग गर्न खोजेको आरोप लगाएको अडियोमा सुनिन्छ। महिलाले दुईजनाको बीचमा शारीरिक सम्पर्क भएपछि आवश्यक औषधि किन्न महरले अनाकानी गरेको भन्दै आक्रोश पोखेकी छिन्। यो अडियोबारे आफूले सामाजिक सञ्जालबाट नै थाहा पाएको नेकपा एमालेका केन्द्रीय सदस्य एन महरले बताएका छन्। उनले सार्वजनिक अडियो फेक भएको पनि दावी गरे। उनले भने, मेरो नाम जोडेर फेक अडियो आएको रहेछ, मैले पनि सञ्जालबाट थाहा पाए। अनारस बिउका पूर्व अध्यक्ष महरले आफ्नो विरुद्ध लागेकाहरूले योजनाबद्ध रूपमा नक्कली अडियो बाहिर ल्याएको भन्दै कानूनी उपचारमा लाग्ने बताएका छन्। उनले भने, पार्टीको कार्यक्रममा अहिले डडेलधुरामा छु, काठमाडौँ फर्केपछि त्यस विरुद्ध कानूनी उपचारमा जान्छु। 2079 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बझाङबाट उम्मेद्वार बनेका महर नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीसँग पराजित भएका थिए। करिब 8 मिनेटको सो अडियोमा महिलाले घटना सार्वजनिक गर्न खोजेपछि उनले दबाव र धम्की दिएको आरोप लगाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रविधि र व्यक्ति बढेको बताएका छन्। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उनले सबै नकारात्मक कुरा गर्दा सकारात्मक कुरा र काम गर्ने व्यक्ति कम हुँदै गएको बताएका छन्। उनले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्वको अपर अरुण 1061 मेगावटको योजना अल्पत्र पारिएको बताएका छन्। एक वर्षसम्म अनुमति नदिए काम गर्न नदिने प्रविधिबाट देश बन्न नसक्ने बताएका छन्। निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने कुरामा सडक विभागले अनुमति नदिँदा सबै काम ठप्प भएको बताए। उनले अन्डरग्राउन्ड गर्ने ठूलो योजना सडक विभागले 7 महिना भइसक्दा समेत अनुमति नदिएपछि काम गर्न नसकेको गुनासो गरेका छन्। उनले नेपालमा धेरै ठाउँमा समन्वयको अभाव रहेको बताए। उनले सडक विभागले तार भूमिगत गर्न नदिँदा ठूला कन्ट्र्याक्टहरू काम छोडेर भाग्ने अवस्थामा पुगेको उल्लेख गरेका छन्। उनले मेरो क्षेत्राधिकारभित्र दिन्न भन्ने मानसिकताबाट देश विकास हुन कठिन रहेको बताएका छन्। उनले समन्वयको कमीका कारण ठूला योजनाहरू बेवारिसीको रूपमा परिणत हुनु दुर्भाग्यपूर्ण रहेको उनले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सामूहिक प्रयासबाट अर्थतन्त्रका समस्या समाधान गरिने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 17औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले अर्थतन्त्रमा समस्या देखाएर केही स्वार्थ समूहले अवश्यित फाइदा उठाउन खेपिरहेको टिप्पणी गरे। अहिलेको लोकतान्त्रिक व्यवस्थाप्रति नै स्वार्थ समूहले विश्वास जोगाउने प्रयास गरिरहेको छ। उनले भने, सरकार जिम्मेवारीका साथ अर्थतन्त्र सुधारमा लाग्छ। प्रधानमन्त्रीले गम्भीर पहल गरेकाले अर्थतन्त्र आफ्नो लयमा फर्किएको छ। सरकारले चालेका कदमकै कारण ब्याजदर घट्दै गएको र पुँजी बजार तथा घर जग्गा व्यवसायले लय समाउन लागेको उनको दावी रहेको छ। अर्थतन्त्र जोखिमयुक्त भइसकेको छैन, हामीबीच समस्या लुकाएर होइन, स्वीकारेर अगाडि बढ्ने हो, खड्काको भनाइरहेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। आयोजनाको बिहिबार बसेको बैठकले माघ 11 गतेदेखि हुने 29 पदको निर्वाचन तालिका स्वीकृत गरेको हो। आयोगका महासचिव एवं प्रवक्ता शालिग्राम पौडेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा मक्सिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ताका लागि समय निर्धारण गरिएको छ। राजनीतिक दल दर्ता भए पश्चात पुस 1 गते राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गर्ने र पुस 4 गते स्वीकृत दलको नामावली नेपाल राजपत्रमा प्रकाशनका लागि पठाइने आयोगले जनाएको छ। त्यस्तै पुस 16 गते निर्वाचन एकीकृतको नियुक्ति र सोही दिन 7वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने आयोगले जनाएको छ। पुस 20 देखि 29 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुनेछन् भने माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने कार्यतालिका तय गरेको छ। एक समय नेपाली फिल्ममा अभिनेता राजेश हमालको जगजगी थियो। पोस्टरमा उनको टाउको मात्रै राख्दा पनि फिल्म चल्थ्यो। निर्माता निर्देशक पोस्टरमा उनको टाउको राख्नकै लागि भए पनि उनले नभ्याएको समय महिनौ कुरेर पनि गीत होस् वा अन्य अतिथि भूमिका उनलाई समेट्ने गर्थे। उनै हमाल फिल्ममा नदेखिएको धेरै भइसक्यो। आखिर किन हमालको फिल्मबाट दूरी बनिरहेको छ? के अचेल उनलाई फिल्मको अफर नै नआएको हो? यो प्रश्न धेरैको मनमा उब्जिएको छ। अभिनेता हमालले भने आफूलाई अहिले पनि फिल्म अफरको कमी नभएको बताउँछन्। फिल्मका अफर मलाई जति पनि आउने गरेको छ, हमालले भने अचेल ती अफर गर्नेलाई भेटेर छलफल पनि गर्न भने छोडेको छु, उनको भनाइ छ। अहिले फिल्ममा मैले काम गरे भने पक्कै पनि पुरानो ढाँचामा काम गर्ने कुरा भएन। अहिले पनि फिल्ममा काम गर्दा मेरो उद्देश्य प्रभावकारी होस् भन्ने हुन्छ, हमालले भने। त्यो प्रभावकारी हुँदैन, खालि फिल्म खेल्नका लागि खेल्यो भने खालको छ भने म फिल्म खेल्दिन। अहिलेको अवस्थामा त्यस्तो फिल्मले आफ्ना लागि केही फाइदा नगर्ने उनको धारणा छ। पहिले एउटा रफ्तारमा आफूले फिल्म गरेको र त्यो समय कुनै फिल्म बढी चल्ने र कुनै नचल्ने पनि फरक नपरेको बताएका हमालले अहिले अभिनय गरेको फिल्म प्रभावकारी हुनुपर्ने धारणा राखेका छन्। अहिले पनि मलाई निर्माता निर्देशक यस्तो फिल्म छ गरिदिनुस् न भन्छन्, तर मलाई प्रभावकारी नलागेको कारण गरिरहेको छैन, उनले भनेका छन्। पछिल्लो समय फिल्ममा देखिएको कथा र पात्राको भेराइटीसँग हमाल निकै सकारात्मक छन्।
भन्छन्, अचेल विभिन्न मुद्दा र पात्रमा फिल्म बनेको छ, त्यो एकदमै राम्रो हो। हमाल पछिल्लो समय फिल्मभन्दा म्युजिक भिडियो लगायत सानातिना प्रोजेक्ट र घुमघाममा समय बिताउने गरेका छन्। सुनको सिख्री लुटेर भाग्दै गरेको अवस्थामा काठमाडौँबाट एक युवक पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 32 स्थित नागकाटे मन्दिर नजिकबाट सुनको सिख्री लुटेर भाग्दै गरेको अवस्थामा 12 सिमरा नगरपालिका 14 घर भएका ठमेल बस्ने 23 वर्षीय रोहन शाहलाई प्रहरीले पक्राउ गरेको हो। शाहले सोही नगरपालिका 32 नागकाटे मन्दिर नजिक सडकमा हिँडिरहेकी 22 वर्षीय युवतीको सुनको सिख्री लुटपाट गरेका थिए। लुटपाट गरी भाग्दै गरेको अवस्थामा प्रहरी प्रभाग काँडाघारीबाट खटिएको प्रहरीले उनलाई लुटी गरेको सिक्रीसहित पक्राउ गरेको हो। नेपाल राष्ट्र बैंकले कर्जा नतिर्ने ऋणीको जमानतकर्तालाई कालो सूचीमा राख्ने व्यवस्थामा गरेको परिमार्जनले कर्जा असुलीमा समस्या आउन सक्ने त्रासमा बैंकहरू परेका छन्। राष्ट्र बैंकले बुधबार एकीकृत निर्देशन 2080मा संशोधन गर्ने ऋणीलाई जमानत दिनेहरूका लागि कालो सूची सम्बन्धी व्यवस्थामा खुकुलो नीति लिएको छ। धितो लिलामी गर्दा कर्जा नउठ्ने मात्रै जमानी बस्नेहरूले कालो सूचीमा पर्ने राष्ट्र बैंकको निर्देशनमा उल्लेख छ। जमानतदातालाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षा स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ। यस्तो सुरक्षणबाट भएको असुली प्राप्त नभई बैंकले लेना रकम बाँकी रहेमा सोको भुक्तानीका लागि जमानतदातालाई 90 दिनको समय प्रदान गर्नुपर्नेछ। यो सूचना अवधि पश्चात मात्र जमानतदातालाई कालो सूचीमा समावेश गर्नुपर्नेछ, राष्ट्र बैंकको संशोधित निर्देशनमा भनिएको छ। यसअघि जमानत बस्नेलाई पनि ऋणी सरह कर्जा तिर्न 35 दिने सूचना दिएर कालो सूचीमा राख्न सक्ने व्यवस्था थियो। अब भने धितो लिलामले ऋण असुल नभएमा मात्रै जमानत दिनेलाई कालो सूचीमा राख्न सक्ने व्यवस्था गरेको हो। राष्ट्र बैंकको उक्त निर्देशनले थप समस्या हुने बैंकहरू बताउँछन्। राष्ट्र बैंकले बैंकर्स संघसँग छलफल नै नगरी अचानक उक्त व्यवस्था ल्याउँदा रिकभरीको दबाव भइरहेको अवस्थामा थप चुनौती थपिएको बैंकरहरूको तर्क छ। राष्ट्र बैंकको निर्देशनलाई थप स्पष्ट बनाउन जरुरी रहेको नेपाल बैंकर्स संघका उपाध्यक्ष तथा माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइराला बताउँछन्। राष्ट्र बैंकको निर्देशन कम्पनीहरूका लगानीकर्ता भन्दा बाहिरका मान्छेले पर्सनल ग्यारेन्टी दिएको हकमा मात्रै हो कि भन्ने हाम्रो बुझाइ हो। उपाध्यक्ष कोइराला भन्छन्, विगतमा कम्पनीका लगानीकर्ता भन्दा बाहिरबाट समेत पर्सनल ग्यारेन्टी राख्ने भएको भए पनि अहिले त्यस्तो छैन। मुख्य लगानीकर्ता सबैलाई पर्सनल ग्यारेन्टीमा राख्ने गरिएको छ। कम्पनीको प्रमुख लगानीकर्तालाई नै कालो सूचीमा राख्न पहिले धितो लिलामी गर्नुपर्ने अवस्थाले भने ब्याङ्किङ क्षेत्रमा समस्या आउन सक्ने भन्दै यसमा बैंकर संघले राष्ट्र बैंकलाई थप स्पष्ट बनाउन आग्रह गर्ने उनले बताएका छन्। आजियाटाको निर्णय विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले दुवै पक्षलाई छलफलमा बोलाएको छ। व्यावसायिक वातावरण चुनौतीपूर्ण बन्दै गएको भन्दै आजियाटाले एनसेलमा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले कारण देखाउ आदेश जारी गरी लिखित जवाब मागेको छ। साथै अन्तरिम आदेश दिने नदिने बारे भने दुवै पक्षको छलफल सुनेर मात्र निर्णय गर्नु उपयुक्त हुने भन्दै भदौ 25 गतेका लागि पेशी तोकेको छ। सिराहाका 9 नेपाली मजदुरलाई भारतमा रोजगारीका नाममा बन्धक बनाएर राखिएको छ। केही भने भागेर घर फर्किन सफल भएका छन्। भारतको पन्जाब स्थित राइस मिलमा मासिक 20,000 भारतीय रुपैयाँ पारिश्रमिक सहित खाने बस्ने सुविधा दिने शर्तमा सिराहाकै सुखीपुर नगरपालिका 10 का 40 वर्षीय विजय मण्डलले गत भदौको पहिलो साता 21 जनालाई त्यसतर्फ लगेको थियो। पीडित परिवारका अनुसार दैनिक 12 घण्टा काम गर्नुपर्ने भन्दै लगिएका उनीहरूलाई 18 घण्टा भन्दा बढी काम लगाउनका साथै यातना समेत दिन थालेपछि केही मजदुर भागेर घर फर्किएका छन्। अझै 9 जना बन्धक सरह रहेर काममा जोतिनु परेको जानकारी घर फर्किएका मजदुरहरूले दिएका हुन्। उनीहरूका अनुसार विजयले जाने बेला कतिपय मजदुरलाई घर खर्चका लागि 5,000 नगद समेत दिएका थिए। दुई सातादेखि चीनका बालबालिकामा फैलिएको श्वास प्रश्वास सम्बन्धी रोगको जोखिममा नेपाल पनि रहेको विज्ञहरूले औंलाएका छन्। चीनको बेजिङ सहित आसपासका क्षेत्रमा फैलिएको उक्त रोगका बिरामीका कारण अस्पतालहरू भरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रोग र त्यसको कारण भने पहिचान भएको छैन। बालबालिकामा ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा बाधा उत्पन्न हुने जस्ता लक्षण देखिएका छन्। बिरामीको जाँच गर्दा मायोप्लाज्मा कीटाणु, कोभिड-19 भाइरस, इन्फ्लुएन्जा र स्थिर भाइरस देखिएको जनाएको छ। चीनमा फैलिएको उक्त रोगप्रति विश्व स्वास्थ्य संगठनले पनि चासो देखाएको छ। संगठनले चीनसँग रोग सम्बन्धी रिपोर्ट मागेको छ। संगठनले यो समस्याबाट पाका उमेरका मानिसभन्दा बालबालिका बढी प्रभावित भएको जानकारीमा आएको भन्दै सचेत हुन सबैलाई आग्रह गरेको छ। चीनमा आकस्मिक रूपमा निमोनिया जस्तै श्वास प्रश्वास सम्बन्धी रोग फैलिएपछि भारत सरकारले पनि सूचना जारी गर्दै आफ्नो स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन र नागरिकलाई सतर्कता अपनाउन अपील गरेको छ। नेपाल सरकारले भने यसबारे अहिलेसम्म आधिकारिक सूचना जारी गरेको छैन। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।